गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ एपिसोडमा नयाँ दिनको सुरुवात भइसकेको छ। ठुलालाई रेस्पेक्ट, सानोलाई हेलो भन्दै यो भिडियो चाहिँ यहाँ त सुरुवात गरिरहेको छु। हेरौँ अब आज दिउँसोभरिको झमेला के के हुन्छ, कस्तो हुन्छ त्यसो देखिहाल्छ। कहीँ जाने कुरो छैन कि घरकै हो, त्यही घाँस काटेको हरेको गाईले पानी दिएको त्यही हुने होला आज नि। बाहिर मौसम यस्तो छ कि म चाहिँ देरी गरेँ, देरीबाट फर्किरहेको छु। दुध बेचेर अनि दुध लिएर आएको छु, गाईले खुवाउने दुध। यस्तो छ बाहिर मौसम, बेलुका रातभरि उरिन्छ, अलि दिउँसो भएपछि यस्तो हुन्छ। बादल आउनु सुरु गरिसक्यो। मौसम के भयो के भयो लास्टै बिग्रिरहेको छ। चिया खाने बेला पछि बिहान बिहान। उता यहाँ कति मजाले चरा बसिरहेको छु ट्याक्कै। यस्तो छ माहौल वरिपरि, कहाँ आँसी लिएर हिँडिरहेको छु म। हिजो बिरामी भएर भोलि खेल्न पाएन, आज पनि त्यस्तै त्यस्तै भइरहेको छ। जिउ दुखेछ क्या, रुने ज्वरो सोरो केही नै आएको छैन, जिउ लास्टै दुखेछ क्या। त्यही भएर हो यो हल्का हल्का काँचो ओचो अनि त्यहीँ सुकाएर छोडिदिन्छु, अनि घर आएर लिएर जानु पर्ला। हिजो जसरी पानी गाईले पानी सानी दिएर आएर अनि लिएर जानुला। अलिअलि भने ओइलाउँछ नि त, त्यही भएर। आज चन्द्रग्रहण लाउने भनेको बिहानदेखि नै खाना अघि भर्खरै खाना खाइयो, अनि यहाँ घाँस काट्न आएको म, घाँस काट्दै थिएँ, यहाँ आएर बसिरहेको थिएँ। अनि कति मिनटको भिडियो आउँछ भनेर हेरिरहेको थिएँ कि हेरेको 1 मिनटको पनि भएको रहन्छ। आज चाहिँ चन्द्रग्रहण लाउने बेलुका, तर बिहानैदेखि 9 बजेर 5 मिनटदेखि छुँदो रहेछ क्या। चन्द्रग्रहण लाउने भनेको 6 बजेर 5 मिनटमा र चन्द्रग्रहण समाप्त हुने भनेको 7 बजेर 8 मिनटमा र त्यस्तै समय छ। बिहान 9 बजेदेखि बेलुका 7 बजेसम्म पकाउन नहुने, खाना नहुने क्या, त्यस्तो भइरहेको छ आजको दिन चन्द्रग्रहण लाउने भनेको। हेरौँ अब बेलुका कस्तो देखिन्छ, के देखिन्छ, अनि त्यसपछि थाहा हुनेछ। म चाहिँ अब घाँस काट्छु, अनि त्यसपछि अनि अरू काम थपिँदै जान्छ। सेड्युल बन्दैन, घर बस्ने बस्ने घरको काम गर्ने बस्ने। यो जय घाँस काट्छु, जान्छु, एकैछिन बस्छु ओर्छु, अनि त्यतिन्जेलसम्म सायद गाईलाई पानी दिने पनि बेला हुन्छ होला, के हुन्छ। अनि त्यसपछि अनि भान्जा लिनु जाने काम हुन्छ, म गएँ भने अरू जो गयो भने त्यही हो काम भनेको। र यहाँ जय घाँस काट्छु, 10 देखि 15 मिनट लाग्छ। अनि त्यसपछि अनि घर जान्छु, अनि एकछिन सुत्छु होला सायद, जिउ दुखिरहेको छ। फाइनली यति काटिसकेँ, यो सुकाएको थिएँ, अलिकति उतासँग काट्छु, अनि त्यसपछि आजको भाग पुग्छ। घाँस काट्ने हो, गाह्रो भइरहेछ क्या, न घर त्यत्तिको बस्नु मिल्ने न के गर्ने मिल्ने पाइरहेछ क्या, साह्रै गाह्रो भइछ ढाड दुखेर। खतम भएछ। फाइनली अलिकति काटेँ अरे, देखिरहेको छ। अब मैले यो भाग काटेर अनि त्यता अदुवा लाउने हो क्या, अलिकति त्यही अनुसार प्लानिङ गरिरहेको छु क्या, त्यसपछि थाहा हुन्छ। अब अलिकति काट्छु अनि त्यसपछि थाहा हुन्छ, अनि त्यसपछि अनि यहीँदेखि मिसै लाएर काट्नु पर्ला। लगभग 15-20 दिनको घाँस त छ।
बलुन खेलौँ न।
यसो जिउ सोझिन्छ कि भनेर थाँक्रो खान लाग्छ। यसो एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन काटिसकेँ, थाँक्रो यति छन्। जति भ्याउँछु त्यति काट्छु भनेर लाग्छ कि, हेर म कति गाह्रो हुन्छ। फाइनली म चाहिँ अहिले भुजा र च्याउच्याउ लिन गएको छु। आज पनि चटपट खाने कुरा भएर अनि त्यो भएर लिन हिँडिरहेको छु अहिले। यो त माइक किन्नुपर्ने अझ, जुन भिडियो बनाएँ त्यही भिडियोमा आवाज नआउने, कहिले त्यो माइक किनेर माइक हाल्नुपर्ने रहेछ। माइक अरूभन्दा चाहिँ क्या राम्रो देखिन्छ कि क्विक वाइ वाइ। अनि भुजा लिएर हिँडिरहेको छु। मौसमको ताल यस्तो छ। कता आएको हो?
Thank you.
Welcome. ल हिँड्नुहोस् भाइ, म थुक्ने होइन। धेरै दिन भयो मृग देखेको छैन, मृग खोजिरहेको थिएँ, आज पनि देखेन कि यतैतिर हुन्थ्यो सधैँ।
यताको साइडमा हुन्छ कि यताको साइडमा हुन्छ। अनि त्यही भएर हेरिरहेको थिएँ कि मिर्गै भेटिनँ। अघि खाजा खाएँ, खाजा खाएको अहिले पनि भिडियो बनाउनु नि त मैले, थाहा छ होला सबैले। भए पनि आएर चप्लो खाएँ, चप्लो खाएपछि मकै लिन गएँ, मकै लिएर अहिले चाहिँ घाँस लिन आएको छु। यसै मौसम बिहानदेखि पानी पर्दैन, केही आउँदैन यार। पानी परेर त उडिन्थ्यो होला नि, एक हप्ता यस्तै भएछ। फाइनली समेल चर्छ अनि ल र गाई दुहुने बेला हुन्छ, मम्मी खेततिर जानुपर्छ, कति बेला आउनुहुन्छ नआयो भने मै दुहुनुपर्छ पहिला। जान्छु कति बज्यो भनेर अहिले 3 बजे 33 मिनट गइरहेको छ, कुनो बस लिएर आएको छु, ठ्याक्कै 5 बज्छ अनि टप। फाइनली समेलेर भइसक्यो, अब टक्क बाँधेर अनि घर जान्छ अब सिधै।